यत्कारणं विश्वमिदं च माया आज्ञाचरितस्य पिशाचचर्या अहो विभुम्नश्चरितं विडम्बनम्। ब्रह्मादय ब्रह्मणो अर्वाचीन ब्रह्मादिभन्दा जीभन्दा बाहेकका पुलस्त्य पुलह आदि गरेका भृगु आदि गरेका जति पनि ऋषिहरू हुनुहुन्छ यहाँहरू सबै पनि यद्वा शिव शरीरक परमात्मा बुद्ध्या इदमुक्तम इति बोध्यम। शिवको भित्र बस्ने भएका परमात्मा जो हुनुहुन्छ उहाँको आज्ञालाई पालन गरेर कृतसेतुपाला जसको आज्ञालाई पालन गर्ने भएका विभिन्न देवताहरूले भगवान शङ्करजी शङ्करका भित्र बस्ने जो परम तत्त्व परमात्मा हो उहाँको आज्ञालाई पालन गरेर यो सारा जगतको सृष्टि स्थिति संहारमा सहायक बनेर बस्नुहुन्छ। विश्व संहारकत्वात् एवं उक्तम। यो सारा संसारलाई रुद्र भगवान शङ्करजीले नै संहार रुद्र रूपले संहार गर्नुहुन्छ। यस्य आज्ञाकरी माया अहङ्कृति विश्व संहार गर्ने भएको अहङ्कार चाहिँ जसको माया हो त्यस्ता शङ्कर भगवानको आज्ञाकरी रुद्रस्य अहङ्कार अधिष्ठातृत्वाद एवं उक्ति। रुद्रको भित्र भगवान शङ्कर्षण बस्ने भएको हुनाले यो भनिएको हो। अहो आश्चर्यम, यस्तो आश्चर्य लाग्दो विभुम्नः मयि यशः पूजनीय विभु भनेका अत्यन्त पूजनीय भएका भगवान शङ्करजीको यो पिशाचचर्या पनि बडो आश्चर्य लाग्दो छ। यो विडम्बनम अनुकरण मात्रमेव, यो अनुकरण मात्रै हो। मैत्रेय उवाच शैवं संविदिते भर्त्रा मन्मथोन्मथितेन्द्रिया जग्राहवासो ब्रह्मर्षेर् वृषलीव गतत्रपा। यसरी आफ्नो पतिले सम्झाउँदै सम्झाउँदै गर्दाखेरि पनि विनाशकाले विपरीत बुद्धि, विनाश हुने बेलामा बुद्धि विपरीत हुन्छ भने चाहिँ मन्मथ कामदेवले उन्मथिता उन्मथितेन्द्रिया कामदेवले उन्मथ भएको छ, बन्द भएका छन् आँखाहरू नेत्रहरू जसका त्यस्ती दितिले मानु लाज नमानेर उहाँको वस्त्र समातेर हजुर अरू प्रवचन पछि सुनौला, अहिले मलाई सन्तान चाहियो कि चाहियो। अब यो दिष्ट भाग्यले यस्तै गर्न खोजेको रहेछ, अब धेरै अब योभन्दा बढ्ता मैले कृतज्ञता गर्न पनि सक्दिनँ, जति उपदेश गर्ने गरेँ तर मान्दिनौ भने तिम्रो कुरा तिमी जान, अब मलाई यसको दोष नलागोस् भनेर सविदित्वाथ भार्यायास्तं निर्बन्धं विकर्मणि नत्वा धिष्ठाय रहसि तया थोपविवेशः। थोपविवेशः तया अथ उपविवेशः स कश्यप भार्याया पत्न्याः, कश्यप ऋषिले पत्नीको त्यो विकर्म विरुद्ध कर्म सन्ध्याकालको निषिद्ध कर्ममा हट गरेको विदित्वा जानेर दिष्टाय दैव रूपाय दैव रूप परमात्मालाई सम्झँदै हजुरको यस्तै इच्छा रहेछ भने हे प्रभु जेसुकै होस् भनेर रहसी एकान्तमा बस्नुभयो। अब एकान्त सम्पन्न भएपछि हे भगवान मलाई क्षमा गरिबक्सोस्, म निर्बन्ध भएँ, म बाध्य भएँ भन्दै भगवानसँग तुरुन्तै क्षमा मागेर आचमन गरेर प्राणायाम गरेर समाधि लगाएर अब भगवानको ध्यान गर्न लाग्नुभयो। अथ उपवेशानन्तरं सलिलम उपस्पृश्य जल आचमन गरेर स्नान गरेर प्राणायाम गरेर आयम प्राणायाम्य अथोपस्पृश्य सलिलम प्राणायाम्य भाग्यतः ध्यायन् जजाप विरजं ब्रह्मज्योति सनातनम। जललाई उपस्पृश्य भनेको जलको स्पर्श गरेर स्नान गरेर प्राणायाम गरेर आचमन गरेर अनि भगवानको ध्यान गर्दै मौन भएर निर्विकार मन भएको ज्योति स्वरूप ज्ञान स्वरूप आत्मा ज्योति स्वरूप परमात्मा सनातन ब्रह्मलाई ध्यान गर्दै गर्दै अब गायत्री मन्त्रको जप गर्नुभयो। दितिले समय बितेपछि बल्ल थाहा पाइन्, लाज लाग्यो। दितिस्तु पीडिता तेन कर्माबद्धेन भारत उपसंगम्य विप्रर्षिम अधोमुख्य व्यभाषत। जब होस खुल्यो त्यति बेला समय बितिसकेको थियो। लौ न प्रभु भन्दै हे विदुरजी, हे भारत विदुरजी, दोषले गर्दा लज्जित भएकी शिर झुकाएकी दितिले जब पतिको समाधि सकियो अब त डर लाग्यो कि अघि अब कामले अन्ध बनाउनाले डर लागेन, अब चाहिँ डर लाग्यो कति बेला मुख देखिएला भनेर। जब पतिलाई देख्नुभयो अब बोल्न मिल्ने ठाउँ छ कि भनेर गएर गोडामा ढोग्दै ढोग्दै क्षमा माग्नुभयो। भन्नुभयो लौ न प्रभु माफ गर्नुहोस् मलाई। ब्रह्मर्षि कश्यप उपसंगम्य समीपं गत्वा व्यभाषत यसो भनिन्।
दितिरुवाच मामे गर्भमिमं ब्रह्मन् भूतानां ऋषभो वदेत् रुद्रः पतिर्भूतानां यस्य गर्भमंहसं। हे ब्रह्मन्, हे पतिदेव, यस्य रुद्रस्य जुन रुद्रको अहं हसम मैले अपराध गरेँ, जुन रुद्रको मैले अपराध गरेँ, उहाँ भगवान भूतनाथ, भूतनाथ भूतका पति भएका भोलेनाथ, उहाँले सबैलाई पालन गर्ने संहार गर्ने काम हो, तर पनि सबैका पालन गर्ने हुनुहुन्छ। पक्का पनि मेरा पुत्रलाई वध त वध गर्नुहुन्न होला नि, लौ न प्रभु क्षमा गरिदिनुहोस् भन्दै अब त्यहाँ पतिको सामनेमा रुँदै रुँदै शिवजीलाई पनि सम्झिन्। नमो रुद्राय महते देवाय ग्राय मीडुषे शिवाय न्यस्तदण्डाय धृतदण्डाय मन्यवे। महते देवाय महादेव उग्र उग्ररूपी महादेव भगवान मीडुषे कामवर्षणाय इच्छालाई पूर्ण गरिदिने, भक्त इच्छालाई पूर्ण गरिदिने भएका भोलेनाथ शङ्करजी न्यस्तदण्ड, जसले अस्वाभाविक रूपमा कहीँ पनि दण्ड उठाउनुहुन्न, असताम धृतदण्डाय असज्जनहरूका माथि चाहिँ दण्ड पनि प्रहार गर्ने भएका क्रोधरूप मन्यवे मनुरूप र रुद्राय रुद्ररूप शिवाय शिवलाई पनि मेरो बार बार नमस्कार। सनः प्रसीदतां भामो भगवानुर्वनुग्रहम्। सनः प्रसीदतां भामो भगवानुर्वनुग्रह व्याधस्याप्यनुकम्प्यानां स्त्रीणां देव सतीपतिः भामः भगिनीपति। मेरी बहिनीका पति हे भूतनाथ भगवान शङ्करजी, उरु अनुग्रह धेरै अनुग्रह कृपा गर्ने भएका हजुरले सतीपति उमापति सतीपति उमाका पति भएका हे देव स शिव शिवजी व्याधस्य व्याधलाई पनि अति क्रूर व्यक्तिलाई पनि कृपा गर्ने भएका हजुरले म दयनीय अपराध गरेर लाजले पीडित भएर लज्जित भएकी मलाई हजुर क्षमा गरिदिनुहोस्, प्रसन्न हुनुहोस् मेरो उपरमा, प्रसीदताम मेरा उपरमा प्रसन्न हुनुहोस्। मैत्रेयजी भन्नुहुन्छ विदुरजी, स्वसर्गस्याशिषं लोक्याम आशासानां प्रवेपतिं निवृत्त सन्ध्या नियमो भार्यामाह प्रजापति। स्वसर्गस्य स्वसन्ततेः आफ्ना सन्तति सन्तानको लोक्याम लोकप्रसिद्धम आशिषम लोकप्रसिद्ध आशीर्वाद भनेको शुभ आशीर्वाद दिँदै दिँदै आश्वासनाम प्रार्थना गर्दै मेरो पेटमा भएको आएको बालकलाई चाहिँ शङ्करजीले न मृत्युदण्ड नदिनुहोस्, यो चाहिँ बाँचोस् भनेर आमामा वात्सल्य हुन्छ नि त यो वात्सल्य भाव जन्मेकै छैन, पेटैमा माया लाग्यो, त्यसको मृत्यु नहोस् शङ्करजीको क्रोधबाट भनेर भार्याम निवृत्त सन्ध्या नियम भनेर प्रार्थना गर्दै गरेकी ती पत्नीलाई आफ्नो सन्ध्याको नियमबाट पार भएका कश्यप ऋषिले सन्ध्याकालिकम सान्ध्य नियम सन्ध्याकालको नियमलाई पूर्ण गरेका प्रजापति कश्यप ऋषिले उवाच यसो भन्नुभयो। कश्यप उवाच अप्रायत्यादात्मनस्ते दोषान् मौहुर्तिकादुत अप्रायत्यादात्मनस्ते दोषान् मौहुर्तिकादुत मन्निदेशातिचारेण देवानां चातिहेलनात्। हे देवी, ते तव आत्मनः चित्तस्य अप्रायत्वाद् प्रयतस्य भावः प्रायत्यं भनेको प्रायत्य भनेको अप्रायत्य भनेको उपसमाधि प्रयत्न अभाव। एकछिन पनि मनलाई रोक्न सकिनौ, आफ्नो चित्तलाई रोक्न सकिनौ हैन। यो मनलाई साह्रै अशुद्ध बनाएर तिमीले के भोजन गरेर आएकी थियौ, के गरेकी थियौ, एक मुहुर्त रोकिया भन्दा पनि मानिनौ। यसबाट जो कालको अत्याय भयो, जो दोष भयो, महान दोष भयो, अब यो दोष मेरो आज्ञालाई मलाई समेत तिरस्कार गर्यो, मैले त्यत्रो अनुनय विनय गर्दा पनि मेरो निर्देशलाई पालन गरिनौ, आज्ञालाई अतिचार गर्यौ, उल्लङ्घन गर्यौ। तेन मदादेश अतिक्रमेण देवानाम रुद्रादीनाम अतिहेलनाथ, रुद्रादि देवताहरूको पनि अवज्ञा गरेको हुनाले, हेलनाथ भनेको अवज्ञानाथ, अवज्ञान गरेको हुनाले, तिरस्कार गरेको हुनाले अब तिम्रा पेटबाट जन्मिने जाठराधम भएर जन्मिने छन्। भविष्यतस्तवा भद्रौ अभद्रे जाठराधमौ लोकान सपालान स्त्रीन चण्डी मुहुरा क्रन्दयिष्यत। हे चण्डी, हे कोपने अशुभे अभद्रे, हे साहसिके जबरजस्ती अभद्रे, यो विश्वास गर्न योग्य नहुने काम गर्ने भएकी तिमी, तिम्रा पेटबाट जन्मेका छोराहरू सन्तानहरू चाहिँ अत्यन्त अधम बनुन्, म यो तिमीलाई श्राप दिन्छु भन्दै श्राप दिनुभयो। बार बार तिनी लोकमा आक्रमण गर्ने खालका हुनेछन् भनेर गाली समेत दिनुभयो र श्राप समेत दिनुभयो।
प्राणिनाम हन्यमानानां दीनानाम अकृतागसां स्त्रीणां निगृह्यमाणानां कोपितेषु महात्मसु। यो महात्माहरूको स्वभाव यही त हो त, हैन? अब उसलाई अब आफूले ग्रहण गरेकी हुनाले इच्छा पनि पूर्ण गर्नु पर्यो। आखिर छोरा त कसको हो भन्दाखेरि कश्यपकै हो नि त। तर दण्डको सजाय गर्ने बेला, दण्ड दिने बेलामा न कोही आफ्नो न कोही पराई, जसलाई हो बराबर दृष्टिले दण्ड दिन सक्ने सामर्थ्य भएका यस्ता ऋषिहरूले अब उनलाई जो कृत्यको फल जो मिल्न थियो त्यो मिल्ने गरी दण्ड दिनुभयो। र अगाडि भन्नुहुन्छ प्राणिनाम हन्यमानानाम दीनानाम अकृतागसाम, जब प्राणीहरूको यिनीहरूले हत्या गर्नेछन्, अकृतागसाम अपराध नभएका व्यक्तिहरूलाई पनि अपराध गर्नेछन् र दुःख दिनेछन्, सताउनेछन्। अनि यसरी सबै जनताहरूलाई दुःख दिन थालेपछि अनि स्त्रीणाम निगृह्यमाणानाम कोपी देशु महात्मसु पातिव्रत्य धर्मात् चाल्यमानानाम, नारीहरूको पातिव्रत्य धर्ममा पनि यिनीहरूले आघात पुर्याउन थालेपछि आचार्य मर्यादाको विनाश गर्ने भएपछि महात्माहरू जब कुपित हुनुहुनेछ त्यति बेला यो जाठराधमलाई भगवानले नै संहार गर्नुहुनेछ। तदा विश्वेश्वर क्रुद्धो भगवान लोकभावन हनिष्यति अवतीर्यासौ यथाद्रिन् शतपर्वदृक्। तदा भनेको त्यही बेलामा असौ विश्वेश्वर लोकभावना लोकान भावयति, संसारलाई सुख दिनेभएका जो परमात्मा, जगतलाई आनन्द दिनेभएका भगवान श्रीमन्नारायण प्रभुले अवतीर्य वराह नारसिंह रूपेण, वराह र नरसिंह रूप धारण गरेर यथा शतपर्वदृक् वज्र धारण गर्ने भएका इन्द्रले जसरी पहाडहरूलाई अद्रिन पर्वतान पर्वतहरूलाई नाशयति, वज्रको प्रहार गरेर, हैन, वज्रपात हुन्छ नि, वज्र प्रहार गरेर चकनाचुर बनाउनुहुन्छ, त्यस्तै गरेर तिम्रा छोरालाई पनि भगवान विष्णुले संहार गर्नुहोला वराह नृसिंह रूप धारण गरेर। यस्तो सुनेपछि दिति महारानी भन्नुहुन्छ, वदम भगवता साक्षात् सुनावोदारबाहुना आशासे पुत्रयोर्मह्यं मा क्रुद्धात् ब्राह्मणात् विभो। हे विभो, हे प्रभो, सुनावोदारबाहुना, भगवान सुदर्शन चक्रधारी भगवानको हातबाट मेरा पुत्रहरू मर्छन् भने मरुन्, तर क्रुद्ध भएका ब्राह्मणको श्रापबाट मेरा पुत्रको कहिल्यै मृत्यु नहोस्। आशासे पुत्रयोर्मह्यं मा क्रुद्धात् ब्राह्मणात् विभो, क्रुद्ध भएका ब्राह्मणबाट चाहिँ मेरा पुत्रको मृत्यु नहोस्। न ब्रह्मदण्ड दग्धस्य न भूत भयदस्य च नारकाश्चानुगृह्णन्ति याम याम यो निमसौ गतः। ब्रह्मदण्डबाट दग्ध भएका व्यक्तिले नरकमा गएर पनि सुख पाउँदैन। जसले प्राणीहरूलाई दुःख दिन्छ त्यसलाई पनि नरकमा बस्ने छिमेकीहरूले पनि कुइनाले हिर्काउँछन्, ए तँलाई दुष्ट भनेर। अब ती यातनामै बसेकाले पनि जेलभित्र बसेका व्यक्तिले अर्को जेलमा बसेकोलाई पनि सताए जस्तै गरेर यसलाई नरकका नारकीहरूले पनि सताउनेछन् तिम्रा पुत्रहरूलाई। कश्यप ऋषि यसो भन्नुहुन्छ, पुत्र शोका नारका चानुगृह्णन्ति, जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ यसलाई नारकीहरूले पनि सताउँछन्। त्यसो भएको हुनाले दिति महारानी भन्नुहुन्छ, भगवानको हातबाट मर्छन् भने मरुन् है, तर ब्राह्मणको श्रापबाट चाहिँ कहिले मेरा पुत्रको मृत्यु नहोस् भनेपछि कश्यप ऋषि भन्नुहुन्छ, तिमीले पुत्र शोकानुतापेन, पुत्रको लागि शोक र अनुताप जो गर्यौ, सद्यः प्रत्यवमर्श, तुरुन्तै प्रायश्चित्त पनि गर्यौ होइन, आत्मग्लानि भयो नि त। कोही कोही मानिसको स्वभाव के हुन्छ, गल्ती गरे पनि हारे पनि मैले जित्या छु भने चाहिँ गल्ती गरे पनि गल्ती स्वीकार गर्न नसक्ने स्वभाव हुन्छ हैन। तर तिमीले चाहिँ यो तुरुन्तै गल्तीलाई स्वीकार गरेको हुनाले गल्ती त भयङ्कर गर्यौ, तर भगवान शङ्करजीमा र भगवान श्री विष्णुमा पनि ठुलो मान गर्यौ, भगवानका भक्तको त कति हो कति मान गर्यौ, भगवानका भक्त ब्राह्मणले श्राप दिएर नमरुन् भन्यौ, मेरो पनि शङ्करजीको पनि आदर गर्यौ। यति सबै कुरा हेरिसक्दाखेरि मलाई के लाग्यो भने अब तिम्रा छोरा दुर्जन त हुन्छन् हुन्छन्, त्यो ब्राह्मणको वचन अन्यथा हुँदैन, तर तिम्रा छोराका छोरा नाति जो छोराको छोरो जहाँ नाति जो जन्मिनेछ त्यो चाहिँ बडो भक्त हुनेछ। पुत्रस्यैव तु पुत्राणां भवितैक सतां मतः गास्यन्ति यद् यशः शुद्धं भगवद् यशसा समं। पुत्रस्य तव पुत्रस्य हिरण्यकश्यपो, तिम्रा पुत्र भएका हिरण्यकश्यपुका पुत्राणां पुत्रहरू मध्येमा एकजना पुत्र जो प्रहलाद भएर जन्मिनेछन्, सतां मत सज्जनहरूले पनि आदरण गर्न योग्य भएका भविष्यति भविता हुनेछन्। यद यस्य तव पौत्रस्य शुद्धम अगहरम यश, तिम्रा नातिको संसारको पापलाई नाश गर्ने जुन यश कृति हुनेछ त्यो चाहिँ सज्जनहरूको साथमा सँगै सँगै गाइनेछ।
योगैर्हेमेव दुर्वर्णं भावयिष्यन्ति साधवः निर्वैरादिविरात्मानं यच्छीलमनुवर्तितुं। योगैः क्षारादि संयोगैः दुर्वर्णं दुष्टवर्णं हेम। जसरी सुनमा पनि मैलो धैलो लाग्यो भने फेरि तेजाब हालेर है सुनलाई नम्बरी बनाउनको लागि अथवा अर्को धातु मिसियो भने त्यसलाई नम्बरी बनाउन जसरी पुनः दोस्रो पटक तेजाब राखेर पगालेर त्यसलाई एकदम नवीकरण गरिन्छ, नम्बरी सुन बनाइन्छ जस्तो प्रकारले त्यस्तै प्रकारले यत् शीलम यस्य तत्पौत्रस्य शीलम स्वभाव, तिम्रा पुत्रको स्वभाव जो हो सबले सम्मान गर्न अनुवर्तन गर्न योग्य भएको हुनेछ, कसैसँग पनि वैरभाव नगर्ने हुनाले जसको अन्तःकरण अत्यन्त पवित्र छ त्यस्ता तिम्रा पुत्रलाई साधुहरूले पनि सम्मान गर्नुहुनेछ र शोधन गर्नुहुनेछ। यत्प्रसादादिदं विश्वं प्रसीदति यदात्मकं सस्वदृक् भगवान् यस्य तोस्य तेनन्ययादृशा। यत्प्रसादात् भगवत प्रसादात्, भगवानको प्रसाद भनेको अनुग्रहबाट यदात्मकं जुन परमात्मात्मक यो सारा विश्व जगत रहेको छ, प्रसीदति प्रसन्न, जसरी भगवान प्रसन्न हुनुहुन्छ अनुग्रह गर्नुहुन्छ त्यो सबै हे प्रभु हजुरले सबलाई अनुग्रह गर्नुहोस्। यस्वदृग स्वान भक्तान पश्यति साक्षात् कुर्वाण भगवान यस्य त्वत्पौत्रस्य अनन्या। सारा भक्तहरूलाई आफ्नै अङ्ग रूपले सम्झने भएका, आफै जस्तो देख्ने भएका भगवानले कृपा गरेर तिम्रा नातिको अनन्य अव्यभिचारिणी भक्ति भगवानमा हुनेछ, त्यसले भगवान पनि प्रसन्न हुनुहुनेछ। सबै महाभागवतो महात्मा महानुभावो महतां महिष्ठः प्रवृद्ध भक्त्या ह्यनुभाविता सये निवेश्य वैकुण्ठमिमं विहास्यति। महाभागवतः परम वैष्णवः, तिम्रा नाति परम वैष्णव हुनेछन्, महात्मा शुद्धान्तकरण भएका हुनेछन् महानुभाव। अग्निशास्त्र शस्त्राद्यैरपि अदाह्यः, आगाले पनि डढाउन नसक्ने, शस्त्र अस्त्रले पनि काट्न छेदन गर्न नसकिने यस्तो प्रभाव भएका महात्माहरूले पनि अतिशय पूज्य महात्माहरूद्वारा पनि पूज्य र प्रशंसनीय भगवानको ऊर्जित भक्तिद्वारा प्रवृद्धया भनेको ऊर्जित भक्तिद्वारा अनुभाविताशय शुद्ध भएको अन्तःकरणले युक्त भएका तिम्रा पौत्र नाति, तिम्रा नाति जो प्रहलाद हुनेछन् उनी अन्तिममा भगवान वैकुण्ठ श्री नारायणलाई नै प्राप्त गर्नेछन् भन्ने समनको यो 47 श्लोकबाट। अलम पटशीलधरो गुणाकर हृष्टः परर्ध्या व्यथितो दुःखितेषु अभूत शत्रुर्जगतः शोकहर्ता नैदाघिकं तापमिवोडुराजः नैदाघिकं तापमिवोडुराजः। अलम्पटः अलम्पटः तिम्रा पौत्र कुनै विषयमा पनि लम्पट नभएका हुनेछन्। शीलधर शील स्वभावको धनी हुनेछन्, गुणका खानी हुनेछन्। यस्ता गुणका खानी भएका अब आकार जन्मना जन्मस्थानमा अरे सारा सत्य धैर्य आदि जति पनि आत्मगुणहरू छन् तिनको एकदम खानी नै हुनेछन् अरे। यस्ता गुणनिधि परार्धया परेशामन्येषां ऋद्धि, अरूको ऋद्धिलाई देखेर अत्यन्त प्रसन्न हुनेछन् अरे। अरूले लाएको खाएको प्रसन्न भएको देखेर खुसी हुनेछन् र अरूले दुःख पाएको देखेर साह्रै यिनको हृदय दुखी हुनेछ। यस्ता अजात शत्रु कसैलाई पनि शत्रु नसम्झने भएका। निदागे नैदाघिकम निदागे ग्रीष्मे भवम तापम, जसरी ग्रीष्म ऋतुमा हुने जो तातो हो त्यसलाई उडुपः चन्द्रमाले उडुराज चन्द्रमाले जसरी हरण गर्नुहुन्छ त्यस्तै गरेर साधु सज्जन तिम्रा पुत्रको सङ्गतले पनि सबैको चित्त शान्त हुनेछ। अन्तर्बहिश्च मलमब्जनेत्रं सपुरुषेच्छानुगृहीतरूपं पौत्रस्तव श्रीललनललामं द्रष्टा स्फुरत् कुण्डलमण्डिताननं। तव पौत्रः तिम्रा पौत्र अमलम हेय गुणप्रतिभटम एउटा पनि दोष नभएका अरविन्दलोचनं विलोचनं कमलका जस्ता सुन्दर नेत्र भएका स्वपुरुषेच्छानुगृहीत रूपं स्वपुरुषाणां स्वोपकासनं या इच्छा तया गृहीतं रूपेण भक्तेच्छानुरूप प्रकटीकृत अप्राकृत दिव्य विग्रहं श्री ललना ललामं श्री महालक्ष्मी नै हुनुहुन्छ ललना ललाम। परम सुन्दरी महालक्ष्मीले विशिष्ट भएका भगवान श्रीहरिको परम भक्ति गर्ने, श्रीपति भगवानको परम भक्ति गर्ने, तिम्रा पुत्र जो छन् नि भगवानको परम भक्ति गर्ने, अनि आफू पनि हेर्दाखेरि सुन्दर राम्रो एकदम गोरो अनुहार चट्टको सानो बालक कानमा कुण्डल लगाएको, हेर्दैखेरि नै परैबाट हेर्दैखेरि नै श्रद्धा भाव जागृत हुने होइन, यस्ता तिम्रा नाति हुनेछन् जो भगवानका साह्रै जाति हुनेछन्, भगवानका प्रिय भक्त हुनेछन्। यहाँसम्मको कुरा मैले भने। मैत्रेयजी भन्नुहुन्छ, श्रुत्वा भागवतं पौत्रम् अमोदत दितिर्वृषं पुत्रयोश्च वधं कृष्णात् विदित्वा आसीन् महामनाः। अब भगवानको भक्त परम भक्त नाति हुने भन्ने कुरा सुनेर धेरै खुसी पनि लाग्यो, तर पुत्रको मृत्यु, छोराको मृत्यु चाहिँ भगवानका हातबाट हुन्छ भन्ने सुनेर बडा खिन्न पनि भइन्। एकैचोटि दुईटा कर्म र दुईटा फल भयो। पश्चातापको फल नाति भगवानका जाति भक्त हुने भए, अब पापको फल पुत्र चाहिँ दुर्वृत्तका हुनेछन्, भगवानका हातबाट मारिनेछन् भन्नेसम्मको अध्याय अध्याय स्वाध्याय गर्दै हामी यहाँ 50 श्लोकमा पुगेर 14 अध्यायलाई सम्पन्न गऱ्यौँ। जय श्रीमन्नारायण भनम। बोलो भक्तवत्सल भगवानको। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्तिः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।